बझाङमा जीप दुर्घटनामा परी मृत्यु हुनेको संख्या 10 पुगेको छ। सदरमुकाम चैनपुर नजिकै रहेको डुंग्रीबाट मस्टा गाउँपालिका जाँदै गरेको C1 ज 1072 नम्बरको जीप मस्टा गाउँपालिका वडा नम्बर 1 डौठी भन्ने ठाउँमा दुर्घटना भएको हो। दुर्घटनामा 10 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। 5 जना घाइते भएका छन्। घाइते 3 जनाको अवस्था चिन्ताजनक रहेको र उनीहरूलाई उपचारका लागि सिमरेक एयरको हेलिकप्टर मार्फत नेपालगंज लगिएको प्रमुख जिल्ला अधिकारी सुरेश सुनालले जानकारी दिनुभयो। दुर्घटनामा परी एकै गाउँका 7 जनाको मृत्यु भएको छ भने एकै परिवारका 3 जनाको मृत्यु भएको छ। स्थानीय रामचन्द्र रोकाएका अनुसार मस्टा गाउँपालिका वडा नम्बर 1 कुरदेवलका कलक खड्का, उहाँकी श्रीमती 48 वर्षीय जुनधारा खड्का र उहाँका 12 वर्षीय छोरा सरोज खड्काको मृत्यु भएको छ। यस्तै सोही गाउँका 19 वर्षीय हिक्मत खड्का, 52 वर्षीय धौली देवी खड्काको समेत ज्यान गएको छ। कोरदेवलकै 15 वर्षीय जुना खड्का, 8 वर्षीय विपना खड्काको पनि मृत्यु भएको छ। दुर्घटनामा परी मस्टा गाउँपालिका वडा नम्बर 1 रनाडाका 30 वर्षीय भक्त द्वाल र 35 वर्षीय लक्ष्मी द्वालको समेत मृत्यु भएको वडा प्रहरी कार्यालयका प्रहरी नायब निरीक्षक मानन्द जोशीले जानकारी दिनुभयो। उहाँका अनुसार चालक मस्टा गाउँपालिका वडा नम्बर 1 जिनाडाका 22 वर्षीय सुरेन्द्र थापाको समेत मृत्यु भएको छ। घाइते 3 जनालाई हेलिकप्टर मार्फत नेपालगंज लगिएको छ। 3 जनाको अवस्था गम्भीर रहेको जिल्ला अस्पताल सिमकेतका डाक्टर सन्दीप उखडाले जानकारी दिनुभयो। उहाँका अनुसार मस्टा गाउँपालिका वडा नम्बर 1 का 12 वर्षीय गणेश खड्का, 23 वर्षीय गोकुल शाही र 33 वर्षीय जनक द्वाल गम्भीर घाइते रहेको र उनीहरूको टाउकोमा चोट लागेको छ। वडा नम्बर 1 कै 35 वर्षीय अनिता द्वाल र 15 वर्षीय संगीता खड्काको जिल्ला अस्पताल सिमकेतमा उपचार भइरहेकोमा उनीहरूलाई समेत नेपालगंज रेफर गरिएको डाक्टर ओखेडाले बताउनुभयो। मृतक सबैको पोस्टमार्टमका लागि जिल्ला अस्पतालमा राखिएको छ। मस्टा गाउँपालिकाको वडा नम्बर 1 शोकमा डुबेको छ। एकै वडाका 10 जनाको मृत्यु भएपछि गाउँ नै शोकमा डुबेको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक सूर्यबहादुर केसीका अनुसार दुर्घटनाको कारण क्षमताभन्दा बढी यात्रु, उकालो र साँगुरो सड़क रहेको छ। जीप सड़कबाट झण्डै 400 मिटर तल खसेको प्रहरीले जनाएको छ।